त्यसले भन्यो, मैले त्यसलाई कुर्दिएँ।
कसलाई?
मेरो साथीलाई।
साथीलाई, मेस्सीलाई कि कसलाई?
आज चाहिँ हामी गुन्डुतिर लाग्दैछु है।
यस्तो दामी ठाउँ कि दामी ठाउँ कि, चारैतिर हरियाली। यो ठाउँ चाहिँ घुम्नको लागि चाहिँ best place for the travel, guys. ए भाइहरू, झगडा नगर न, किन झगडा गरेको? त्यही अनुसार एक्साइटेड भएर आएको गाइज। हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईहरूलाई फेरि एकपटक मेरो युट्युब च्यानलको अर्को नयाँ भ्लगमा हार्दिक स्वागत छ। आज हामी जाँदैछौँ भक्तपुरको सूर्य विनायक क्षेत्रमा रहेको रमणीय गुन्डु चौर। हरियाली, खुला वातावरण र शान्त प्रकृतिले भरिएको यो ठाउँ किन घुम्न लायक छ, आजको भ्लगमा तपाईहरूलाई विस्तारमा देखाउनेछु। यदि तपाईलाई यात्रा र नयाँ ठाउँहरू मनपर्छ भने यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला।
आज चाहिँ हामी गुन्डुतिर लाग्दैछु है। तपाईँलाई पनि यहाँको सुन्दर दृश्य अनि यहाँको सुन्दर है तपाईँको हरियाली अनि यहाँको कल्चरबारे सानो झलक देखाउँदैछु। ल है।
हरेक यात्राले नयाँ ठाउँ मात्र होइन, नयाँ अनुभूति पनि दिन्छ। यात्राको असली मजा गन्तव्यमा मात्र होइन, त्यहाँ पुग्ने बाटोमा पनि लुकेको हुन्छ। हरेक मोडले नयाँ दृश्य देखाउँछ, हरेक दूरीले नयाँ अनुभव थप्छ। यही स्वतन्त्रताको अनुभूति नै मलाई बारम्बार यात्रामा निस्किन प्रेरणा दिन्छ।
कता हो, तल हो कि माथि हो? हँ? तान तान गरेको होइन त,
गाइस, अहिले चाहिँ हामी गुन्डु चौर आइपुग्न थालेका छौँ है। अब हामी तपाईँलाई गुन्डु चौरतर्फ लिएर जाँदैछौँ है त गाइस।
जानुपर्छ जस्तो छ। रवि, धेरै जानुपर्ला जस्तो हेर त।
गाइस, अहिले चाहिँ हामी गुन्डु चौरमा आइपुगेका छौँ है। यहाँ चाहिँ आज पिकनिक खाने मान्छेहरू चाहिँ धेरै हुँदो रहेछ है। आज शनिबार भएर होला सायद गाइस। जहाँ सहरको कोलाहल हराउँछ, त्यहाँ प्रकृतिको सङ्गीत सुनिन थाल्छ र गुन्डु चौर त्यस्तै एउटा शान्त ठाउँ हो, जहाँ मन आफै शान्त हुन्छ।
मेरो एउटा मेसी फ्यान साथी थियो, किन रोनाल्डो फ्यान नभएको भने यत्तिकै भन्यो, मैले त्यसलाई कुटिदिएँ।
कसलाई?
मेरो साथीलाई।
साथीलाई, मेसीलाई कि कसलाई?
मेसीको टी-सर्ट लगाएर आएको, कुटिदिएँ।
हो र? प्रकृतिले कहिले हतार गर्दैन, तर उसले सधैँ आफ्नो सुन्दरता देखाइरहेकै हुन्छ। सायद जीवन पनि यस्तै हुनुपर्छ, आफ्नै लयमा, आफ्नै यात्रामा। यो खुला मैदानलाई हेर्दा एउटा कुरा महसुस हुन्छ, जीवन जति जटिल भए पनि प्रकृतिले सधैँ सरल भएर बाँच्न सिकाउँछ। हावाको प्रत्येक स्पर्श, हरियालीको प्रत्येक दृश्य र यहाँको शान्त वातावरणले केही क्षणको लागि भए पनि सबै चिन्ता बिर्साइदिन्छ। यही अनुभूतिको खोजीमा त हामी बारम्बार यात्रामा निस्किन्छौँ।
हेलो, यस्तो दामी ठाउँ कि दामी ठाउँ कि चारैतिर हरियाली। तर आज शनिबार भएको भएर होला अलिकति क्राउड धेरै छन् है। तर दामी चारैतिर हरियाली, आनन्द सुन्दर वातावरणमा यो ठाउँ चाहिँ घुम्नको लागि चाहिँ best place for the travel guys. ए भाइहरू झगडा नगर न, किन झगडा गरेको हो र? ल तिम्रो नाम भनिदेऊ।
मेरो नाम मणि बस्नेत।
अनि तिम्रो?
मेरो नाम रोजल गाँसिला।
वाह, ल nice to meet you guys है।
Nice to meet you.
Last सु एकपल्ट सु। हेलो फ्रेन्ड्स, अब चाहिँ हामी डम्मी प्लेन भएको ठाउँमा जाँदैछौँ। अहिले चाहिँ म डम्मी प्लेन भएको ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ यस्तो अवस्थामा रहेछ यो। म चाहिँ यो प्लेन क्र्यास भएको ठाउँ हो भनेर आएको त यहाँ यो त खासमा चाहिँ सुटिङको लागि मात्रै बनाइएको प्लेन रहेछ, डम्मी प्लेन। त्यही भएर अघिदेखि डम्मी प्लेन डम्मी प्लेन भनिरहेको थियो। म त डम्मी प्लेन भनेपछि पहिला सुनेअनुसार चाहिँ यहाँ चाहिँ प्लेन क्र्यास भएको थियो भनेर चाहिँ सुनेको थिएँ। त्यही अनुसार एक्साइटेड भएर आएको गाइज। तर यहाँ चाहिँ यो प्लेन डम्मी प्लेन चाहिँ जस्ट सुटिङको लागि मात्रै रहेछ। फ्रेन्ड्स, आजको हाम्रो काठमाडौँदेखि गुन्डुसम्मको ट्राभल भ्लगबाट चाहिँ बिदा हुने अनुमति माग्दै फेरि अर्को भिडियोमा चाहिँ नयाँ ठाउँ नयाँ परिवेश लिएर फेरि आउने बाचासहित आजलाई बिदा हुन्छु। शुभ दिन, शुभ जीवन, शुभ समय।